आज राष्ट्रिय दलित गोलमेज सम्मेलन प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमका संयोजक तथा सभापति महोदय र यसमा चित परिचित जो जहाँबाट भए पनि हाम्रा तमाम व्यक्तित्वहरू आज दलितकै कार्यक्रम र दलितले गोलमेज सम्मेलनमा सहभागी हुने र एक हुने भन्ने जुन कुराले जुन उद्देश्यले यहाँ भाग्नुभएको छ, उहाँहरूलाई म आफ्नो हृदयदेखि र नेपाल मानवता पार्टीकै तर्फबाट कोटि कोटि धन्यवाद दिन्छु। म के भन्छु भने हजुरहरू यदि चाहिँ साँच्चीकै कृष्ण अवतार जस्तै भएर आउनुभएको हो भने आज हृदयबाट चाहिँ ती झोलाहरू चाहिँ छोडेर हामी एक भएर नै जाने हो, एक बाउको छोरा भएर चाहिँ हामी उभिने हो भन्ने चाहिँ एक थालमा खाना खाने र एउटै चाहिँ बिस्तरमा सुत्ने, एउटै घरमा बस्ने भन्ने चाहिँ हामी यदि यो सम्मेलन गर्ने हो भने हजुरहरूलाई कोटि कोटि प्रणाम छ मेरो तर्फबाट। र यहाँ थुप्रै कुराहरू आए, दलित दलित बिचकै चाहिँ एउटा विभेदका कुराहरू आए। यसमा तमाम साथीहरूले भन्ने गर्छन् विश्वकर्मा नै ठुलो हो, परियार नै ठुलो हो, तिरुवा नै ठुलो हो, अनेक अनेक समाजहरू बने, तिरुवा समाज बने, विकर समाज बने र यस्ता थुप्रै समाजहरू, परियार समाजहरू बने। मैले यी तमाम ठाउँबाट चाहिँ विज्ञापनहरू देखिरहेको छु। त्यो बन्नुको वास्तविकता के हो, त्यसमा मलाई चाहिँ अलिकति चाहिँ चित्त नबुझेको कुरो। फेरि हामीभित्र के पनि भन्ने गरिन्छ भने हाम्रो यो पार्टी, यो पार्टी, यो पार्टी भनेर हामी बेला बेलामा चाहिँ तमाम पार्टीका चाहिँ दलित मित्रहरूसित हामी तमाम बेला चाहिँ हामीले समय खर्च गऱ्यौँ, तर उहाँ।